हेलो, हाई एन्ड नमस्ते एभ्रिवान। आज म आइसकेको छु हजुरहरूको रिक्वेस्टमा फेरि अर्को नयाँ मकबाङ लिएर र मसँग रहेको छ नान, बटर नान हो यो चाहिँ। कति धेरै साथीहरूले रोटी पनि खानुहोस् भन्नुभएको थियो, सो सबैजनालाई समेटेर मैले आज चाहिँ बटर नान लिएको ल। र यो मसँग रहेको छ आलु तामा, आलु तामाको झोल, अनि यहाँ छ बङ्गुरको मासु, एकदमै मजाले चरचर्ती फ्राई गरेर ग्रेभी बनाएको हो। यो चाहिँ फिस फ्राई भइहाल्यो। यहाँ छ टमाटरको चटनी, टिमुर लगाएर बनाएको सिम्पल तरिकाले। यहाँ छ अलिअलि सालेड र पापड। सधैँ जस्तै सर्ट आउट नेमहरू स्क्रिनमा पपअप हुनेछन्। ल, अब चाहिँ म खाना सुरु गर्छु है त। एकदमै एक्साइटेड छु खाना, बटर नान है। बटर नानबाटै सुरु गर्ने ल। बटर नान आलुसँगै खाने हो आज चाहिँ बटर नान चाहिँ है। बटर नान फर्स्ट बाइट खाएँ ल। कस्तो मिठो, कस्तो सफ्ट। वाउ। मिठो। तामाको तरकारीसँग कस्तो हुन्छ भनेर सोचिरहेको थिएँ है, तर मिठो हुँदो रहेछ। सफ्ट। मिठो। यो चाहिँ म पछि खानको लागि राख्छु। अब खाना पनि खाइदिउँ ल। झोल तातो तातो छ। आहा। तामा खाएँ है। बङ्गुरको मासु एकदमै फ्याट छ ल यसमा। मिठो। खाना फर्स्ट बाइट खाएँ है। टिमुरको चटनी पनि लगाइदिउँ। आहा। खुर्सानी। फिस, माछा पनि खाइदिउँ ल।
मिठो गाइस। फिसमा चाहिँ अत्याधिक टाढा हुने भएको भएर बिस्तारै खानु होला है तपाईँहरूले पनि खाँदाखेरिमा। बोसो गाइस, बोसो हेर्नुहोस् त कति धेरै छ। मिठो। मिठो। यो खुर्सानी कस्तो पिरो छ भने हरियो खुर्सानी भए पनि पिरो छ कि। तामा। तामा खानु चाहिँ मनपर्छ होइन, तर मलाई तामा खायो भने चाहिँ एकदम धेरै टाउको दुख्छ, माइग्रेन हुन्छ, माइग्रेनले एट्याक गरिहाल्छ। सबै यता मिक्स गरिदिउँ ल। पहिला रोटी नै सकाइदिउँ ल, यो नान रोटी पनि बाँकी छ। एकदम सफ्ट हुँदो रहेछ, मिठो लाग्यो मलाई त। म चाहिँ नर्मल रोटीहरू खाँदिनँ कि, अनि तर मिठो लाग्यो।
मिठो गाइस। यो पनि सकाइदिउँ ल। मिठो गाइस, मिठो मिठो मिठो। सो गाइज, मैले चाहिँ सबै सकाइसकेको छु होइन। एकदमै मिठो भयो। आलु तामा पनि एकदमै मिठो भएको थियो, एकदमै मिठो भएको थियो होइन। सो मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ। I hope तपाईँले पनि यो भिडियो हेरेर इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ प्लिज यो भिडियोलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र पहिले जसरी नै माया गर्नुहोला। यति भन्दै म यहाँबाट लाग्न चाहन्छु। Bye bye, take care and love you all guys. Have a wonderful day.